Hey, y'all, come look at this.
Bomb! What up, y'all? My name is Ayush Rimal and I'm the best YouTuber from Nepal.
Hello दर्शक नमस्ते, जिन्दगी तपाईहरुको कस्तो चल्दैछ यार?
Control your language. I am not yaar.
स्वागत छ है तपाईलाई मेरो अर्को ब्रान्ड न्यू एपिसोडमा। म हुँ तपाईहरुको दोस्त एन्ड होस्ट।
Ah. Mm. Yeah.
Nepali YouTube नै साथी हो आजकल बागमती नदी जस्तै भएको छ। मान्न त सबैले पवित्र मान्छन्, तर यसमा धल मिसाउने र आची गर्नेहरूको कमी छैन। कन्टेन्ट कुन चराको नाम हो प्राय नेपाली युट्युबरलाई थाहा नै छैन। जसले जे मिलेको छ they video, they video, पेल भिडियो, मार भिडियो। अझ त्यो पनि भएन भने घटिया, घटिया भन्दा पनि घटिया काण्ड मचाउन पनि यिनीहरू पछि पर्दैनन्। अब अस्ति भर्खर मात्र 1.7 मिलियन भन्दा पनि ज्यादा भ्यू चपाइसकेको भिडियो मेरो सजेसनमा आयो, जसको टाइटल मात्रै पढेर मेरो रियाक्सन यस्तो थियो।
सोनिकाको दुध च्याप्पै समात्यो आयुष रिमालले।
बेहेन चोर, मलाई त टाइटल देखेर रोस्ट पेलिदिउँ कि जस्तो लागेको थियो, तर ठिकै छ, नेपालमा पर्न ब्यान भइरहेको बेलामा सोल्टा सोल्टिनीहरूलाई हल्का राहत मिल्छ भनेर म पनि चुप बस्थेँ। तर यो मुन्नी बदनाम भए भन्दा पनि बदनाम भएको मालले, I mean Ayush रिमालले हाम्रो दाजुभाइहरूलाई युट्युबमै खुलेआम हमला गर्यो।
Look at his head है, म यसलाई फोटोसप गरेर होइन कोट देखेर अहिले प्रुफ गर्छु है।
र त्यसपछि मेरो मौनताको बाँध टुट्यो। अब हुनेछ रोस्टको महाभारत, जसरी महाभारतमा दाजुभाइहरूमा भएको थियो। त्यसैले साथी हो, हाम्रो चेली निर्मला पन्तले जसरी भए पनि न्याय पाउनुपर्छ भन्ने मुलारा सहित सुरु गरिदिउँ आजको हाम्रो काम।
जय श्री राम।
सो आयुष रिमाल AKA 250ले भर्खरै आफूले आफूलाई समलिङ्गी बताउने सोनिका रोकाएको हातबाट चिरहरण गराएको त सबैलाई थाहा छँदैछ। अब यो 250 को कलङ्क पनि त्यसै रहन गएको होइन केटा हो, त्यसको पछाडि पनि केही विशेष कारणहरू छन्।
गाइज, त मेरो आइब्रो गरिदिउँला हो। Guys, I am doing my eyebrows, okay? So we done. How do I look?
No, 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 no.
हेर हेर हेर, लाज शरम पचेको सुकुल गुन्डोलाई पार्लरमा छिरेर पापाको पाउरीहरूको हातबाट मेकअप गर्दैछ, त्यो पनि 1.7K subscribe भएको च्यानलमा भिडियो अपलोडेड छ। वाह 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 वाह, जब शोक नै यस्तो रङ्गिन छ त 250 को मालको कलङ्क लाग्नबाट ऱ्यापर स्वामी डीले पनि बचाउन सक्दैन। यस्तो नम्बर 6 वाला हरकत दुई किसिमको पटमुर्खहरूले गर्न सक्छन्, एक टिकटक युज गर्ने केटाहरूले, अर्को आयुष रिमालले।
छक्का।
अब यत्रो तमासा गरिसकेपछि साडी चोलो लाएर एकचोटि छमछमी तिज गीतमा नाच्दै पनि हुन्थ्यो नि त। एक त सोल्टीले यस्तो खतरनाक इन्ट्रो दिन्छ कि, यस्तो खतरनाक इन्ट्रो दिन्छ कि अन्तर आत्माबाटै यस्तो रहर जागेर आउँछ।
Bomb, bomb, bomb.
Handsome व्यक्ति हुनुहुन्छ, कति केटीहरू यहाँ ढल्न पनि टाइम लाग्दैन होला। म आफै पनि
अघि आउने बित्तिकै तपाईँ नि एकपल्ट ढल्नु भएको थियो, पानी छर्केर उठाउनु परेको थियो।
What? What? What the fuck?
ओ के रे के रे के रे दिदी, फेरि भन्नु त, म लगायत मेरा साथीहरूले पनि सुनेनन् क्या।
ह्यान्डसम व्यक्ति हुनुहुन्छ, कति केटीहरू यहाँ ढल्न पनि टाइम लाग्दैन होला। म आफै पनि
अघि आउने बित्तिकै तपाईँ नि एकपल्ट ढल्नु भएको थियो, पानी छर्केर उठाउनु परेको थियो।
मा कसम गफ अलिक ज्यादा भएन र मैले त कहिले राम्रो मान्छे देखेर मान्छे ढलेको त सुनेकै छैन त बा। मान्छे कतिखेर ढल्छ तपाईँलाई थाहा छ साथी हो? जब मान्छेले दिउँसै राखे भूत देख्छ नि तब मात्र ढल्छ मान्छे। हुन त यो पानीमा पादे जस्तो गफ हो, तर पनि मानिलिउँ चारजना केटीहरू ढले रे। र ती चारजना केटीहरू हुन्, एक तिर्सना बुढाथोकी, अर्को अर्चना पनेरू, एक ज्योति मगर र अर्को सरस्वती लामा। किनकि मलाई त लाग्दैन अरू कोही केटीहरू यी चारजना बाहेक यस्तो हर्नी छन् भनेर। अब यदि अरू कुनै केटीहरू नै हुन् भने पनि ती केटीहरू भनेको योनका कुरा र फुलचोकी मिडियाको रेगुलर भिडियो हेर्ने केटीहरू हुन्।
Mm. Yeah.
र म ती बहिनीहरूलाई एउटै कुरा भन्न चाहन्छु, तिमीहरूलाई यस्तो डाक्टरको जरुरत छ, नत्र मङ्सिर लागेको छ, बाबुआमासँग कुरा गरेर बिहे गर कि त पहिला हिँड, तिमीहरूको मानसिक हालत एकदम ठिक छैन, जो नि दाइको कसम। अब यो कसैले पनि तपाईँ नभनी आफै मपाई भन्ने नेपालको बेस्ट युट्युबर काण्ड मचाउन भनेको तिर्सना बुढाथोकीको अपग्रेडेड भर्सन हो।
हिजोको त्यस्तो अब छाडै थिएन, अलिकति धेरै छाडा बनाऊँ भनेर सोचे, अनि त्यो हिजो कम्प्लिटली लुगा नि खोल्न पाइएन।
हो भाइ सही हो, युट्युब बनेकै यसका लागि त हो। यसमा त मजाले गप्पा गप खेलेर हाल्दा पनि हुन्छ। फन हब र एक्स भिडियोज भनेको त कन्टेन्ट क्रिएटरहरूको लागि हो। तिमीहरूलाई दीपक कलालका सन्तान हो, अरू कहीँ ठाउँ भेटाएनौ है दुर्गन्ध फैलाउनको लागि। भगवान कसम कतिसम्म गिरेको हो मान्छे आजकल 2-4 हजार भ्युजको लागि। फेरि सोल्टीको च्यानलमा यति रङ्गी बिरङ्गी भिडियोहरू भेटिन्छन् कि रियाक्सनदेखि लिएर नेपालकै एक्स्ट्रा मोडल तिर्सना बुढाथोकीसँगको फोन कलसम्म पनि हेर्न सकिन्छ। अनि आफ्नो च्यानलमा यी सबै उपद्रवहरू गरेर सोल्टीले $200-300 छाप्छ अनि आफ्नो मित दाई ऱ्यापर स्वामी डीको भिडियोमा गएर उडाउँछ।
गर्ने एभ्रिडे नसामा झ्याप्छु।
बिचरा यति चटक गरेर कमाएको पैसा उडाउनुको पीडा सोल्टीको थोपडामा प्रष्टै देखिन्छ। कति दुःख गरेर कमाएको त्यो सबै उडाउन लाग्यो एमयुजीले। अझ सोल्टीलाई धनी मान्छेको रोल यसरी फिट भएको छैन कि जस्तै मिया खलिफाको ब्रा अर्चना पनेरुलाई लाउन दिए जस्तै। ए झन्डै झन्डै मिल्छ कि क्या हो गाँठे। Anyway move on.
Look at your face, bro. You look like Dhunga. What the hell is that, bro? Bro, तिमीले जुन फोटोमा इफेक्ट हालेको छौ नि चस्माको, त्यो चस्मा मसँग रियल छ क्या, ओके?
अर्काको चस्माको बारे कुरा गर्नुभन्दा पहिले आफ्नो चस्मा हेर सोल्टी। यो चस्मा भन्दा राम्रो चस्मा त दसैँमा बुढाबुढीले लाउँछन् आजकल। फेरि सोल्टीको साथीहरू यस्तो खतरा खतरा ट्यालेन्ट छन् कि कुरा सुन्दा पनि कर्णालीमा बगाएर सप्तकोशीमा खोज्न जाउँ जस्तो लाग्छ भने, किनकि एउटा नमुना यस्तो खालको प्रश्न गर्छ।
केटी कसरी पी गर्छ रे अब?
केटी कसरी पी गर्छ रे अब?
अनि अर्को नमुना यस्तो भन्छ साल।
अबोर्सनको बारेमा तिमीहरू के सोच्छौ?
अबोर्सनलाई म चाहिँ एकदम सपोर्ट गर्छु, किनभने हामी अबोर्सन गरेर हामी जन्मिँदैन थियौँ।
यिनीहरू कुन ग्रहबाट यो धरतीमा आएका हुन् कसैलाई थाहा छैन। हुन त बुढापाकाहरूले उखान त ठिकै गरे हुन्, जब मान्छे चोरको सङ्गत गर्छ नि त्यो चोर नै बन्छ, जो मान्छे ज्ञानीको सङ्गत गर्छ त्यो मान्छे ज्ञानी नै बन्छ। जब सङ्गत नै यस्तो नमुनाको भएपछि साथीहरूको उपद्रव त यस्तो हुने नै भइगयो नि।
ए पागल, ए
राम्रो हो त यो।
मलाई तिम्रो गर्लफ्रेन्ड अहिले प्रेग्नेन्ट हुन्छ अनि थाहा भएको छ।
ओहो गर्लफ्रेन्ड, केटीहरू कसरी पी गर्छन् भन्नेहरूको गर्लफ्रेन्ड पनि छन् रे केटा हो। मलाई त लाग्छ कतै यिनीहरूको जिएफ भनेको यस्तो त होइन।
Control your language.
बुढाथोकीको छुट्टै भ्युवर्सहरूले इन्जोय गर्छ क्या। सो
त्यसमा तपाईँ पढ्नुहुन्छ कि?
म अब स्क्रोल गरेर बेला पऱ्यो भने चाहिँ पढ्छु, तर म खोजी खोजी हेर्नेमा चाहिँ पढ्दिनँ। मलाई त म चाहिँ I find it अलिक क्रिन्ज टाइपको, म लाइक के गरे दिदी जस्तो लाग्छ कि। तर
दिदीको करतुतको बारेमा कमेन्ट गर्नुभन्दा पहिले आफूले के गरेको छु हेर, के गरे यो भाइ, यो के गरे।
तपाईँले हार्नुभयो, अब तपाईँ कम्प्लिटली नेकेड भएर दर्शकहरूमा उभिनुपर्छ।
खुद अर्चना पनेरुले पनि आफ्नो काण्ड हाल्नुभन्दा पहिले 10 चोटि सोचेको थियो होला, तर यी कन्टेन्ट क्रिएटर बनाउँदाहरूले 10 सेकेन्ड पनि सोच्दैनन् काण्ड मचाउन। तर मान्छेलाई यत्तिकै यस्तो हिम्मत आउँदैन केटा हो। जब मान्छे सब नसा गरिसकेर टायर जलाएर सुँग्ने अवस्थामा पुगेर सुँग्न थाल्छ नि, तब मात्र आउँछ यस्तो हिम्मत।
पागल। ए
त्यो चाहिँ किन हामीले भिडियो डिलिट गर्यो एक्ज्याक्टली भन्न सकिन्छ?
हिजोको त्यस्तो अब छाडै थिएन, अलिकति धेरै छाडा बनाऊँ भनेर सोचे, अनि त्यो हिजो कम्प्लिटली लुगा नि खोल्न पाइएन। अब कसले कथाले के माग्छ।
कथाले के माग्छ,
हजुर,
हामी रोमान्टिक सेसनमा पुग्यो भने यही सबै कुरा देखाउन पनि सक्छौँ। What is sex भनेर मजाले डेफिनेसन मजाले दिन्छौँ, this is sex भनेर।
ए बन्द गर भाइ, बन्द गर, बन्द गर, यहाँ नाङ्गो कुस्ती होला जस्तो छ, देखाउनेलाई भन्दा हेर्नेलाई लाज भने जस्तो, बन्द गरिहाल, बन्द गर। अब जाँदा जाँदै आयुषजीलाई यो भिडियो कस्तो लाग्यो भनेर सोधिदिनु त एकचोटि।
लिटरली यो भिडियोले अब बम नै पड्काउनेवाला छ।
बस बस बस, आजलाई यति नै साथी हो। म फेरि पनि सबैलाई एउटा कुरा रिक्वेस्ट गर्न चाहन्छु कि यो भिडियो मात्र एक मजाक हो, कसैले सिरियसली नलिनु होला, घृणा कसैलाई नगर्नु होला। अनि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथीहरूसँग सेयर पनि गरिदिनु होला, कमी कमजोरीको बारेमा कमेन्ट पनि गरिदिनु होला। म आउनेछु अर्को भिडियोमा। तबसम्मका लागि हाँसी खुसी रहनुहोस्। जय नेपाल, सायोनारा।
मेरो कुकुर चम्किलो कामीले पिटेको।